विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमानलाई हटाउने निर्णयको चौतर्फी विरोध र प्रदर्शन। सरकारले भन्यो प्रदर्शन सामान्य, तिललाई पहाड बनाउने काम भएको प्रधानमन्त्रीको टिप्पणी। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको सिफारिस गर्न अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन। विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त। र 58 अङ्कको भारी गिरावटसँगै शेयर बजार 2600 अङ्कबाट पनि तल झर्यो। कारोबार रकम र शेयर संख्यामा भने केही सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको चौतर्फी विरोध र प्रदर्शन भएको छ। सरकारले कुलमानलाई बर्खास्त गरेको विरोधमा मंगलबार काठमाडौँको माइतीघर र बानेश्वर लगायतका विभिन्न क्षेत्रमा विभिन्न समूहले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलाबाट कुलमानका समर्थकहरू प्रदर्शन गर्दै नयाँ बानेश्वर चोकसम्म आइपुगेको समूह र प्रहरी बीच धक्कामुक्का समेत भएको छ। सो क्रममा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्दै अघि बढ्न खोजेका थिए। उक्त क्रममा प्रहरीसँग धक्कामुक्की भएको हो। हिजो सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको विपक्षी दलका साथै सत्तारूढ दलकै नेताहरूले पनि विरोध गरेका छन्। माओवादी केन्द्र आबद्ध भातृ संगठन, नेकपा एकीकृत समाजवादी निकट जनसंगठन, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत आन्दोलनमै उत्रिएका छन्। विभिन्न स्थानमा ऊर्जा मन्त्री दीपक खड्काको पुतला दहन समेत गरिएको छ। एकीकृत समाजवादी निकट जनसंगठनले मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गर्ने क्रममा ऊर्जा मन्त्री खड्काको पुतला दहन गरेको हो। सरकार विरुद्ध नाराबाजी गर्दै नेकपाका कार्यकर्ताहरू निषेधित क्षेत्र तोडेर सिंहदरबारको दक्षिण गेटबाट भित्र पस्न समेत खोजेका थिए। सोही क्रममा करिब एक दर्जन कार्यकर्तालाई पक्राउ गरिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणबाट कुलमानलाई हटाएको विषयप्रति लक्षित गर्दै तिललाई पहाड बनाउने काम भइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुवा आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले इस्यु पायौं भन्ने हिसाबले केही समूहहरूले विरोध सुरु गरिसकेको भन्दै आफूले आइडियोलोजी नभई देशप्रतिको निष्ठा हेर्ने गरेको र देश सबैको साझा भएको बताउनुभयो।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका ताड बनायो भनेर भन्थे, तिलका ताड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले पनि के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ इमान्दारिताको साथ।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा रहेको व्यक्तिलाई सरुवा गरेर अवकाश प्राप्त भइसकेको व्यक्तिलाई नियुक्त गरेको होइन भनी प्रश्न समेत गर्नुभएको छ। उहाँले पहिलो 4 वर्षमा कति उज्यालो आएको थियो र पछिल्लो पटक नियुक्ति गर्ने बित्तिकै उज्यालो आएको हो भनी प्रश्न समेत गर्दै वर्षौं लगाएर गरेको मेहनतलाई जादु र चमत्कार भनेर प्रचार नगर्न चेतावनी समेत दिनुभएको छ।
उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनुभयो, उज्यालो ल्याउनुभयो परमेशदासले जस्तै। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला।
तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
यस्तै प्रधानमन्त्री ओलीले पूर्व राजा शाहप्रति लक्षित गर्दै एउटा व्यक्ति, संस्था र व्यक्तिका खानदानलाई मानेर हिँड्ने सामन्ती चिन्तनमा अबको युग जान नसक्ने जिकिर पनि गर्नुभयो। लोकतन्त्र दुनियाँको सबैभन्दा राम्रो प्रणाली भएको दावी गर्दै अझै यसलाई परिष्कृत गर्दै अघि बढाउने समेत प्रश्न पार्नु भएको छ। कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री ओलीलाई नेपाली कंग्रेसको पूर्ण समर्थन रहेको स्पष्ट पार्नुभयो। सत्तारूढ नेपाली कंग्रेसका सांसदले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णयमा पुनर्विचार गर्न सरकारसँग माग गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा कंग्रेसका सांसद रामकृष्ण यादवले सरकारको उक्त निर्णय सही नभएको टिप्पणी गर्दै निर्णयमा पुनर्विचार गर्न समितिले प्रधानमन्त्रीलाई पत्र पठाउनु पर्ने माग गर्नुभयो। बैठकमा कुलमानलाई हटाउने सरकारको निर्णयको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमानलाई बर्खास्त गर्ने सरकारको निर्णयको चर्को विरोध गर्दै सरकारको उक्त कदमलाई कायरता भित्रको दम्भ देखाएको पनि टिप्पणी गर्नुभयो।
सरकारले एउटा चरित्रहरू देखाउन थालेको छ। त्यो चरित्र भनेको नागरिक स्तरमा लोकप्रिय, सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ।
यसअघि बैठकमा घिसिङका सम्बन्धमा कुरा राख्न सभापति ऋषिकेश पोखरेलले रोक लगाउनु भएको थियो। सत्ता र प्रतिपक्षका सांसदहरूले घिसिङलाई हटाउने निर्णयको विरोध गर्दा सभापति पोखरेलले कार्यसूचीमा नरहेको विषय नराख्न निर्देशन दिनुभएको थियो। एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेका लेखा समितिमा कुलमान घिसिङका सम्बन्धमा कुरा राख्न रोक लगाइएको थियो। सत्ता र प्रतिपक्षका सांसदहरूले घिसिङलाई हटाउने निर्णयको विरोध गर्दा सभापति पोखरेलले कार्यसूचीमा नरहेको विषय नराख्न निर्देशन दिनुभएको थियो। माओवादी सांसद अमनलाल मोदीले काम गर्ने अधिकारीलाई सरकारले बर्खास्त गरेको भन्दै आपत्ति जनाउनु भएको छ भने घिसिङको विषयमा कुरा राख्दा सभापतिले रोकेपछि केही बेर नोकझोक समेत भएको थियो।
होइन, यही विषयमा प्रवेश गर्ने फर्स्ट। होइन, किन गर्ने? हामी फर्स्टमा गर्छौँ। होइन, तपाईँलाई कुलमानजीको बारेमा या चाहिँ हामी विषय बोल्नुपर्छ। सार्वजनिक किन बोल्दैन उहाँले? होइन, सार्वजनिक विषय हो, सार्वजनिक विषय हो, सार्वजनिक विषय हो। नाम लेखाएको किन?
मान्यज्यूहरू, हामी जे विषयगत रूपमा जाउँ न, हामीले यहाँ
सभापतिज्यू, बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
पहिला म एक लाइन भन्छु ल, पहिला होइन मान्यज्यूले,
कुरा किन तन्किया म सर? तपाईँ पनि यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नु।
मान्यज्यू,
तपाईँसँग कुरा गरिरहेको छौँ हामी।
मान्यज्यू,
सभापतिज्यूको ध्यान आकर्षण गराउँदा तपाईँलाई के रलान छुट्यो?
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ दुईटा विषय छन् मान्य, त्यसो हुँदा यसमा होइन ठिक छ। त्यसो हुँदाखेरि म होइन मान्यज्यूहरू पहिले विषयगत रूपमा जाउँ होइन, हामी सधैँ त्यसो नगरौँ, ठिक छ। आफ्ना विषय सबै मान्यज्यूहरूले राख्न पाउनुपर्छ, पाउनुहुन्छ। म सबैभन्दा पहिलो विषयसँगै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
आजको समितिको बैठकमा हुलाकी बीपी र अरनिको राजमार्ग लगायतका राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारे छलफल गर्ने कार्यसूची थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परेको आरोप लगाउनु भएको छ। मंगलबार ललितपुरमा प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्पका साथ अघि बढिरहेको भए पनि विरोधीहरू सपना साकार पार्न नदिन लागि परेको बताउनुभयो। उहाँले वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने भए पनि त्यसो नभइरहेको गुनासो गर्दै सरकार र अरूलाई बदनाम गर्ने भन्नेमा लागेको आरोप लगाउनु भएको छ। उहाँले यस्तो कुरामा अल्मलिने समय आफूलाई नभएको भन्दै देश विकासका लागि तय गरिएका नीतिहरू कसरी प्रभावकारी र छिटो कार्यान्वयन गर्ने भन्ने कुरामा आफ्नो ध्यान रहेको दावी पनि गर्नुभयो।
हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। म त्यतापट्टि जान चाहन्न र त्यस्ता कुराहरूमा धेरै अल्मलिन पनि चाहन्न र आफ्ना देश विकासका लागि तय गरिएका लिएका नीतिहरू कसरी प्रभावकारी ढङ्गले र छिटो कार्यान्वयन गर्ने त्यस कुरामा हाम्रो ध्यान रहेको छ।
प्रधानमन्त्री ओलीले 2046 सालको परिवर्तनपछि देश तीव्र गतिमा अघि बढिरहेको दावी पनि गर्नुभएको छ। त्यस्तै विकासका लागि पहिला पूर्वाधार आवश्यक रहेको र पूर्वाधार नभई विकास गर्न नसकिने पनि उल्लेख गर्नुभयो। सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको सिफारिस गर्न समिति गठन गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्र बैंकको गभर्नर नियुक्तिको सिफारिस गर्न उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन भएको जानकारी दिनुभयो। उहाँले समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र डाक्टर विश्व पौडेल सदस्य रहने निर्णय भएको बताउनुभयो। बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गर्दै उक्त पदमा हितेन्द्र देव शाक्य नियुक्त गर्ने निर्णय पनि गरेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सदस्य सहित पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहने गरी सिफारिस समिति गठन पनि गरेको छ। यस्तै यही चैत्र 19 गतेदेखि 23 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा हुने थाइल्याण्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गर्ने, सहसचिव बिन्देश्वर प्रसाद लेखकलाई नेपाली महावाणिज्य दूतावास हङकङको महावाणिज्य दूत पदमा एक अवधिको लागि नियुक्त गर्ने, नेपाली सेनातर्फ सहायक रथी पदमा 2मा बढुवा गर्ने, महासेनानी पद 7मा बढुवा गर्ने र 14 जना सहायक रथीहरूको सरुवा गर्ने लगायतका निर्णय पनि भएका छन्। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भई पारित भएको थियो। समितिको बैठकको निर्णय सुनाउँदै समिति सभापति सन्तोष चालिसेले विधेयक पारित भएको जानकारी दिनुभयो। उहाँले अब प्रतिनिधि सभामा पेश गर्नका लागि सभामुख समक्ष आग्रह गर्ने निर्णय भएको पनि बताउनुभयो।
अब मान्यज्यूहरूलाई यो प्रतिवेदन पारित गरिदिनुको लागि मैले प्रस्ताव गरेँ। सुधार सहितको अब हामीले जे जे पास गर्यौँ त्यसलाई चाहिँ नि पास गरिदिनु मैले प्रस्ताव गरेँ। मान्य सदस्यहरू, आज छलफलका आधारमा निर्णय दिए बमोजिमको रहेको छ। प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने हामीले चाहिँ यो पनि चाहिँ आज पास गरेका छौँ।
समितिमा लामो समयदेखि भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफल भइरहेको थियो। आज समितिको बैठकले उक्त विधेयक छलफलसहित पारित गरेको हो। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथिको दफावार छलफल सकिएको छ। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विधेयकमाथिको दफावार छलफल सकेको हो। समितिको बैठकले मंगलबार विधेयकको 48 देखि 64 सम्मको दफा परिमार्जन सहित पास गर्दै विधेयकमाथिको छलफल टुङ्गाएको हो। समितिका सभापति अमरबहादुर थापाले विधेयकको दफावार छलफलका आधारमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको समन्वयमा मस्यौदा प्रतिवेदन तयार पार्न समिति सचिवालयलाई निर्देशन दिनुभयो। उहाँले विधेयकलाई समितिको प्रतिवेदन सहित छिट्टै सदनमा लैजाने समेत जानकारी गराउनु भएको छ।
मान्य सदस्यहरू, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथिको दफावार छलफल हुँदा विश्वविद्यालयका सम्बन्धमा मान्य सदस्यहरूले केही नीतिगत विषयहरू उठाउनु भएको र त्यस्ता विषयहरूमा उच्च शिक्षा सम्बन्धी विधेयकमा समावेश गरी सबै विश्वविद्यालयहरूका हकमा एकरूपता कायम गर्न उपयुक्त हुने हुँदा माननीय सदस्यहरूका धारणाहरू समेत समेटिने गरी जति सक्दो छिटो उच्च शिक्षा सम्बन्धी विधेयक संसदमा ल्याउन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिने समिति समक्ष प्रस्ताव गर्दछु। मान्य सदस्यहरू, उल्लेखित प्रस्ताव समितिबाट स्वीकृति भएको बेहोरा जानकारी गराउँछु।
समितिले उच्च शिक्षा सम्बन्धी विधेयक पनि संसदमा ल्याउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गरेको छ। त्यस्तै खोप विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक समितिमा पेश गर्न समेत निर्देशन दिएको छ। बैठकमा समितिका सभापति थापाले खोप स्थापना भएमा अन्य विश्वविद्यालयभन्दा आधाभन्दा कम शुल्कमा एमबीबीएस विषयको पठनपाठन गराउन सकिने प्रतिबद्धता व्यक्त भएको भए पनि समितिले पटक पटक निर्देशन दिए पनि हालसम्म संसदमा दर्ता नभएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले संसदको जारी अधिवेशनभित्र विधेयक सदनमा दर्ता गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन समेत दिनुभएको छ। आइएमई ग्रुप र आइएक्सआई कर्पले रोजगार बजारमा दक्ष जनशक्तिको माग पूरा गर्न काठमाडौँ टेक्निकल स्कुल सञ्चालनमा ल्याएको छ। मंगलबार काठमाडौँको धुम्बाराही स्थित काठमाडौँको टेक्निकल स्कुलको प्राङ्गणमा आयोजित एक कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उक्त स्कुलको शुभारम्भ गर्नुभयो। यस स्कुलले hospitality, culinary arts, care giving, barista, bar training लगायतका 3 दर्जनभन्दा बढी रोजगारमूलक तथा स्वरोजगारमूलक विधाहरूमा तालिमहरू सञ्चालन गर्नेछ। स्कुलले आगामी एक दशकमा 1 लाखभन्दा बढी कुशल जनशक्ति तथा प्रोफेसनलहरू उत्पादन गर्ने लक्ष्य लिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने नियमित प्रक्रिया भए पनि सिपयुक्त जनशक्ति पठाउने कुरामा सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभयो। उहाँले अबको 10 वर्षमा 10 लाख सिपयुक्त जनशक्ति उत्पादन गर्ने सरकारको लक्ष्य रहेको भन्दै वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप र ल्याएको पुँजीलाई मुलुकको विकासमा योगदान गर्न लगाउनु सरकारको प्राथमिकता रहेको पनि बताउनुभयो।
सबभन्दा महत्त्वपूर्ण विषय अब हामीले सोच्ने यो 10 वर्षमा के गर्ने भन्ने कुरो चाहिँ हामीले जुन अहिले आयो कुरा 10 वर्षमा 10 लाख जनशक्ति तयार गर्ने मात्र होइन, 10 वर्षमा 10 लाखमा जनशक्ति मात्र तयार गर्ने होइन। यो 10 वर्षमा वैदेशिक रोजगारमा गएका नेपालीहरूले सिकेका सिप, श्रम र पुँजीलाई मुलुकमा ल्याएर कसरी निर्माण गर्ने, कसरी त्यसलाई लगाउने भन्ने कुराको सबभन्दा पहिलो प्राथमिकता। सवाल हाम्रो त्यो होइन। जाने मानिस हामी सिपको मान्छे जाँदै गर्छन्, तर फर्केका आएका मानिसलाई फेरि नफर्किने वातावरण तयार गर्न यो 10 वर्ष हामीले लिन खोजिरहेका छौँ।
मन्त्री भण्डारीले मुलुकमा विकसित युवा पलायनबारे नकारात्मक भाषालाई भाषण गरेर मात्र चिर्न नसकिने जिकिर पनि गर्नुभएको छ। आफ्नो 2.5 दशकको व्यावसायिक यात्रामा आइएमई ग्रुपले बैंक तथा वित्तीय क्षेत्र, बीमा, पर्यटन र आतिथ्य, पर्यटन पूर्वाधार, जलविद्युत, म्यानुफ्याक्चरिङ लगायतका क्षेत्रमा अनेकौं उद्योग तथा परियोजनाहरू सञ्चालन गरिरहेको छ। यता आइएक्सआई कर्पले वैकल्पिक लगानी, वैकल्पिक ऊर्जा, वैकल्पिक शिक्षा, प्रविधि र सार्वजनिक नीतिका क्षेत्रमा समेत काम गरिरहेको छ।
भारी गिरावटसँगै शेयर बजारमा 2600 अङ्कबाट पनि तल झरेको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 58.05 अङ्कको गिरावट आएसँगै नेप्से परिसूचक 2600 अङ्कबाट पनि तल झरेको हो। नेप्से परिसूचक अघिल्लो दिन 2.19% घटेर 2582.73 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएका हुन्। वित्त र जलविद्युत समूहको परिसूचक 3% भन्दा धेरैले घट्दा विकास बैंक समूहको परिसूचक करिब 3%ले घटेको छ। त्यस्तै होटल र पर्यटन, लगानी, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले घट्दा वाणिज्य बैंक र अन्य तथा व्यापार समूहको परिसूचक पनि 1% भन्दा धेरैले घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै घटेको छ। आज घटेको बजारमा कारोबार रकम र सेयर संख्यामा भने अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 97,39,000 किता सेयर 4 अर्ब 48 करोड 35 लाख रुपैयाँ बराबरमा सीमित रहेकोमा आज 1 करोड 11 लाख 55 हजार किता सेयर 5 अर्ब 18 करोड 7 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। कारोबार रकमको आधारमा भने आज पनि हिमालयन रेइन्सुरेन्स नै अग्रस्थानमा छ। कम्पनीको 23 करोड 20 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै नेपाल रेइन्सुरेन्स कम्पनीको पनि 21 करोड 39 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा नारायणी विकास बैंकका लगानीकर्ताहरूले सबैभन्दा धेरै 8.73%ले गुमाएका छन्। काठमाडौँ महानगरभित्र सञ्चालन हुने पाठेघर, स्तन तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रमको उद्घाटन भएको छ। मंगलबार चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान वीर अस्पताल र काठमाडौँ महानगरपालिकाको सहकार्यमा महानगरभित्र सञ्चालन हुने स्क्रिनिङ कार्यक्रमको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा मन्त्री पौडेलले महिलाहरूको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम स्थानीय तहसँग जोड्न आवश्यक भएको बताउनुभयो। उहाँले सरकारले चालु आर्थिक वर्षभित्र 50 लाख महिलाहरूमा स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर भए नभएको पत्ता लगाउन स्क्रिनिङ गर्ने लक्ष्य राखेको उल्लेख गर्दै स्क्रिनिङको कार्यक्रम स्थानीय तहसम्म पुर्याउन सके मात्र यो लक्ष्य हासिल हुने बताउनुभयो। उहाँले सरकारले गएको फागुन महिनालाई स्क्रिनिङ र अभियानको रूपमा सञ्चालन गरेको जानकारी गराउँदै उक्त अभियान मार्फत कक्षा 6 देखि 10 सम्म पढ्ने 94% किशोरीहरूलाई एचपीभी खोप लगाइएको समेत जानकारी दिनुभयो।
यो स्क्रिनिङको कार्यक्रम पनि हामीले स्थानीय तहमै पुर्याउन सक्यौँ भने मात्रै हामीले भनेको जस्तो 50 लाखको स्क्रिनिङ हुन सक्छ। हामीले फागुनको महिनालाई स्क्रिनिङ कार्यक्रम भनेर घोषणा गर्यौँ, यो मन्त्रालयको अभियान हो। तर हामीले एचपीभी खोप, अघि उपप्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, एचपीभी खोप एकदमै सफल भयो। 92%, अझ यो चारवटा जिल्लापछि लगाइसकेपछि 94%ले एचपीभी लगाउनु भएको छ। त्यो कसरी सम्भव भयो भने हामीले खोप केन्द्र विद्यालयलाई बनायौँ। जुन उमेरको लागि लगाउने भनेर हामीले टार्गेट गरेका थियौँ, त्यो उमेरका अधिकांश किशोरीहरू विद्यालयमा भेटिने स्थिति थियो। 6 कक्षादेखि 10 कक्षासम्म भनेका थियौँ। त्यसैले अब अरू उमेर समूहका दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई एकै ठाउँमा त्यसरी भेट्न सकिँदैन। सबैभन्दा बढी भेटिने भनेको स्थानीय तहमा नै हो। त्यसैले स्थानीय तहको नेतृत्वमा हामीले स्क्रिनिङ कार्यक्रम गर्यौँ भने यो व्यापक रूपमा सफल हुन सक्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले क्यान्सर लागेपछि उपचार गर्नुभन्दा लाग्नै नदिने कुरा सबैको प्राथमिकतामा हुनुपर्नेमा जोड दिनुभएको छ। महिलाको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सरको पहिचान गर्नको लागि काठमाडौँ महानगरपालिकाले स्क्रिनिङका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले महिनावारीको सहजताका लागि स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना, निशुल्क एम्बुलेन्स उपलब्ध गराउने र हेल्थ क्याम्पहरू आयोजना गर्ने कामहरू भइरहेको जानकारी पनि गराउनु भएको छ।
Prevention is always better than cure. रोग लाग्न नै नदिनु चाहिँ हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हुनुपर्छ। रोग लागेपछि उपचार गर्ने एउटा फेजमा छ, तर महत्त्वपूर्ण कुरा रोग लाग्न नदिनु हो। यो प्रिभेन्टिभ अप्रोचमा कसरी काम गर्न सकिन्छ भनेर महानगरपालिकाले हामीले स्क्रिनिङका कामहरू गरिरहेका छौँ निरन्तर रूपमा।
स्वास्थ्यको क्षेत्रमा विभिन्न कामहरू गरिरहेका छौँ। स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने, निःशुल्क रूपमा हामीले एम्बुलेन्स सर्भिस दिने, त्यति मात्र नभएर औषधि हामीले प्रदान गर्ने, विभिन्न ठाउँमा गएर हेल्थ क्याम्पहरू गर्ने कामहरू गरिरहेका छौँ। र त्यसमध्ये पनि अझ क्यान्सर र महिलाहरूसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको कुरा पाठेघरको, ब्रेस्टको र स्तनको सँगसँगै सर्भाइकल क्यान्सरको लागि यो स्क्रिनिङ भनेको प्रिभेन्टिभ अप्रोच हो।
नेपाल र विकासशील मुलुकहरूमा पाठेघरको मुखको क्यान्सर पछि महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर स्तन क्यान्सर हो। समयमै स्क्रिनिङ गर्न नपाउँदा पाठेघरको मुखको क्यान्सरबाट वर्षेनी सयौंको संख्यामा नेपालमा महिलाहरूको अकालमै ज्यान गुमाउनु परेको अवस्था रहेको सरकारी तथ्याङ्कले देखाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमानलाई हटाउने निर्णयको चौतर्फी विरोध र प्रदर्शन। सरकारले भन्यो प्रदर्शन सामान्य, तिललाई पहाड बनाउने काम भएको प्रधानमन्त्रीको टिप्पणी। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको सिफारिस गर्न अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन। विद्युत् प्राधिकरणमा कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त। र 58 अङ्कको भारी गिरावटसँगै शेयर बजार 2600 अङ्कबाट पनि तल झर्यो। कारोबार रकम र शेयर संख्यामा भने केही सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।